हेलो नमस्ते सबैजनालाई प्रेम केसी भ्लगमा स्वागत छ। आज म के भन्न गइरहेको छु भनेपछि हाम्रो नेपालमा बसेर दुःख गर्ने र मेहनत गर्ने र कुनै कल कारखाना फ्याक्ट्री केही चलाएर चाहिँ व्यवसाय गर्ने, सरकारलाई दुई चार पैसा भयो भने ट्याक्स तिर्ने मान्छेहरूलाई चाहिँ हाम्रो नेपालमा सम्मान भएन र किन विदेशिनु परेको छ मान्छे र किन भाँसिनु परेको छ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूबाट अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ र व्यवसायीहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ र के हिसाबले चाहिँ उहाँले सम्मान गर्नुभएको छ, यो भिडियो हेर्दै रहनु होला, तपाईँहरूले देख्न सक्नुहुन्छ है त।
प्रमोसनको कुरा भयो स्थानीय उत्पादनको लागि।
ल है, यो सब बाँसको चिज बनेको यहाँ है,
टेबल ल्याम्प त्यो।
यो चुरोटको ट्रे, बत्ती। ल ल, 1000 रुपियाँ टिप्स पाउनुभयो, 1000 रुपियाँ टिप्स पाउनुभयो ल मन्त्रीज्यूले, 1000 रुपियाँ टिप्सको व्यवस्था गरिदिनु भयो।
लगानी उठ्यो त, लगानी उठ्यो त त्यसको चुरी।
के लगानी उठ्यो?
हजुर,
ए त्यसरी चाहिँ नभनौँ न, त्यसरी चाहिँ नभनौँ।
यो त बन, यो त खुसियाली खुसियाली लगानी उठ्ने होइन, होइन,
यसको चाहिँ लगानी उठेको उठेन भनेको त्यसको चाहिँ के,
यो टिप्स हो, टिप्स।
ल ल ल सर।
त्यसको कति परेको थियो भने लगानी उठेको उठेन मात्रै हो। ए।
देख्नुभयो त, राम्रोसँग हेर्नुभयो होइन? के गर्नुभयो त उहाँले? टक्क लाएर होइन एउटा चुरा स्ट्यान्ड किन्नुभयो। किनेपछि बिचरा त्यो बहिनीले ताली भनेर ताली पड्काइदिनु भयो। त्यो बहिनी चाहिँ उप अध्यक्ष ओखलढुङ्गाका, उहाँले ताली पड्काइदिनु भयो। उहाँले चाहिँ 1000 रुपियाँ नोट चाहिँ थपक्कन टेबलमा राखेर उहाँ सर्लक्कै हिँडिदिनु भयो क्या। केही सम्मान होइन, बधाई छ तपाईँहरूलाई, राम्रो गर्नुभयो होइन, धन्यवाद, राम्रो बनाउनु भएको छ, केही अझ गर्नुहोस् भन्ने केही हौसला दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। केही सम्मान र केही त्यो पैसा दिँदाखेरि त कमसेकम हातमा दिएर ल है राम्रोसँग गर्नुहोस्, अझ राम्रो गर्नुहोस्, अझ अघि बढ्नुहोस् भनेर केही सल्लाह सुझाव होइन, केही सम्मान गर्नुभएको भएदेखि उहाँको आत्माले पनि ओहो, उहाँको मनले पनि मैले सम्मान पाएँ, म अब केही गर्छु र केही नेपालमै बसेर म केही गर्छु भन्ने कुरा चाहिँ उहाँको दिमागमा त पस्थ्यो नि होइन। तर त्यो गर्नु भएन। टेबलमा 1000 रुपियाँ नोट चाहिँ थपक्कन राखिदिनु भयो, सर्लक्क फर्केर हिँडिदिनु भयो। तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला के कसो छ, सल्लाह सुझाव दिनु होला। यति भन्दै म बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, बाई।